नमस्कार साथीहरू, आफ्नै कथाको आजको एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आशा छ तपाईहरूले योभन्दा अगाडिको एपिसोड पक्कै सुन्नुभएको होला। यदि सुन्नुभएको छैन भने एकपटक सुनेर लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। च्यानलमा नयाँ आउनुभएको हो भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनुहोला। तपाईहरूसँग पनि आफ्नो कथाहरू छ भने हाम्रो इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ। हामी तपाईको कथालाई वाचन गर्नेछौँ। अब आउनुहोस् आजको कथा सुरु गरौँ। आजको कथाको शीर्षक छ विजय। सेवा नै परमो धर्म हो भन्ने सिद्धान्त बोकेर नर्सको जागिर खाएकी काजल आफ्नो डे ड्युटी सकेर ड्रेस चेन्ज गरेर घरतिर जान तयार हुँदै थिइन्। आज दुईवटा अपरेसन गर्नु परेकोले साह्रै थकान महसुस गर्दै थिइन्। अब घर गएर आनन्दले निदाउँछु। ड्रेस चेन्ज गरेर भित्तामा झुन्ड्याइराखेको हनुमानजीको फोटोलाई प्रणाम गरेर बाहिर निस्किन्। केही कदम अगाडि बढाएकी मात्रै थिइन्, अगाडि डाक्टर शर्मा आइपुगे। सिस्टर, आजको नाइट ड्युटी तिमीले गर्नुपर्ने भयो। कञ्चन आउन सकिनन्। डाक्टर शर्माको कुरा सुनेर केही भन्न सकिनन्। डाक्टर शर्माको कुरा उनी काट्न सक्दिनथिन्। चुपचाप लागेर उभिरहिन्। काजलले केही नबोलेको देखेर डाक्टर शर्माले फेरि बोले, काजल के भयो? तिमी नाइट ड्युटी गर्न सक्दैनौ छोरी? डाक्टर शर्माको कुरा सुनेर काजललाई के भनौँ के भनौँ भयो। सक्छु सक्दिन केही भन्न सकिनन्। डाक्टर शर्मा धेरै सिनियर डाक्टर भए पनि काजललाई छोरीलाई चाहिँ माया गर्थे। डाक्टर शर्माले फेरि भन्यो, छोरी के भयो तिमीलाई? काजलले भने, केही भएको छैन अङ्कल। डाक्टरको वचन मानेर नाइट ड्युटी गर्न युनिफर्म लगाउन गई। केही छिनपछि प्रत्येक वार्डमा गएर बिरामीको हालखबर बुझ्न गई। उनको नरम बोली र शिष्ट व्यवहारले गर्दा सबैले मन पराउँथे। काजल एक दिन ड्युटीमा आइन भने बिरामीहरू अरू डाक्टर र नर्सलाई सोध्न थाल्थे, आज सिस्टर काजल आउनु भएन? आज उहाँको ड्युटी छैन र? काजल सबैको फेभरेट सिस्टर बनेकी थिइन्। काजल पुरा वार्डमा घुमेर फर्कँदै थिइन्। परबाट कोही रोइरहेको आवाज आउँदै थियो। छक्क परिन्, यो मध्यरातमा किन त्यसरी चित्त दुखाइ दुखाइ को रोइरहेछ? ऊ बुझ्नको लागि त्यतैतिर बढिन्। बेड नम्बर 312 को बिरामी साह्रै चित्त दुखाइ दुखाइ रोइरहेको देखेर काजल छक्क परिन्। नजिकै गएर बिरामीको निधार छाम्दै सोधिन्, के भयो, किन रुनु भएको? काजललाई देखेर उसले हत्तनपत्त आँसु पुछ्यो, केही भएको छैन। त्यो बिरामी उता फर्कियो। गाह्रो भयो? बिरामीले भन्यो, होइन। काजलको मनले मानेन, केही नभई त कोही रुँदैनन्। करिब 14-15 वर्षको त्यो केटो आधा रातसम्म यसरी किन रोइरहेको होला? उसलाई कोर्ने कोही आफन्त पनि थिएनन्। काजलले उनलाई फेरि सोधिन्, के भयो भन त? केटाको फेरि उस्तै जवाफ थियो, केही भएको छैन। काजलले त्यो बिरामीको निधार छामिन्, नाडी छामिन्, सब ठिकै थियो, सब नर्मल। तर पनि ऊ किन रोइरहेको छ? उसले बुझ्ने कोसिस गरिन्। त्यो केटाको कपाल सुमसुमाउँदै भनिन्, भाइ यता हेर्नुहोस् त, किन उता फर्किनु भएको? त्यो केटा चुपचाप बस्यो, केही बोलेन। काजलले फेरि सोधी, सुन त, तिमीलाई के भयो भन, किन रोएको भन त? मौन रह्यो केटो। मसँग रिसाएको हो? त्यो केटाले काजललाई हेर्दै भन्यो रुन्चे स्वरमा, होइन। त्योभन्दा बढी केही बोलेन। काजलले सोधी, अनि किन रोएको त भन त, मलाई भन्नुहुन्न र? बर्र आँसु झार्यो त्यो केटाले। काजलले आँसु पुछिदिँदै फेरि भने, मलाई भन, के भएको छ तिमीलाई? सम्झ, तिम्रो अगाडि एउटी नर्स होइन, तिम्रो आफ्नै दिदी आएकी छे। काजलको कुरा सुनेर उसले काजलको मुखमा पुलुक्क हेर्यो। काजलले भने, किन म तिम्रो दिदी बन्न सक्दिनँ र? काजलले यति मात्र के बोलेकी थिए, हत्त नपत्त काजललाई अङ्गालो हालेर क्वाँ क्वाँ रोयो। काजल छक्क परी, केही सोच्नै सकिन। एकछिन केटालाई सान्त्वना दिँदै केही नबोली उसको पीठ थपथपाइरहे। रोएपछि मन हल्का हुन्छ, यही सोचेर उसलाई रुन दिइन्। उसलाई रोकिन। केटा रोइरह्यो। दिदी, मेरो दिदी। धेरै बेर काजलको अङ्गालोमा बाँधिरह्यो। एकछिनसम्म काजल बोल्नै सकिन। गला भरिएर आयो, आँखा जलमग्न भयो। तर फेरि सम्हालिन् आफूलाई। उसको हात त्यो केटाले समाइराखेको थियो। अर्को हातले त्यो केटाको केस सुमसुमाउँदै सोधी काजलले, तिम्रो नाम के हो बाबु? उसले रुन कम गर्दै काजलको अङ्गालोबाट छुट्दै भन्यो, विजय। काजल ससङ्ग भई, विजय? उसलाई असह्य भयो विजय नाम सुनेर। रिङ्गटा लागे जस्तो भयो। उसलाई यस्तो लाग्यो मानौ उसको खाता बसिसकेको घाउ कसैले कोट्याइदियो। असह्य पीडा महसुस गरिन्। डाँको छोडेर रुन मन लाग्यो उसलाई, तर रुन सकिन। उसको युनिफर्मले रोक्यो, किनकि ऊ बिरामीहरूको साहस बनेर उभिनुपर्ने कर्मथलोमा थिए। उसले आफ्नो हृदयमा दन्किरहेको पीडाको ज्वालालाई बाहिर आउन दिएनन्। सम्हालिन् आफूलाई। काजलले उसलाई बेडमा सुताइन् र ब्ल्याङ्केट मिलाएर ओढाइदिइन् अनि छेउमा बसेर सोधिन्, किन रोएको तिमी? आँखा चिम्लेर चुप्प लागेर बस्यो विजय। काजलले भने, विजय, तिमीले मलाई दिदी भनिसक्यौ, तर पनि मसँग आफ्नो मनको कुरा किन नभनेको? मलाई तिमीले मुखले मात्रै दिदी भनेको हो? विजय चुप लागिरह्यो। बोली काजल, ठिकै छ, तिमीले मलाई मुखले मात्रै दिदी भनेका रहेछौ। तिम्रो आफ्नै दिदी भएको भए पो माया गर्थ्यौ। को हुँ र म? मलाई किन आफ्नो व्यथा सुनाउनु र, होइन? भन्दै जुरुक्क उठिन् काजल। विजयले काजलको हात समायो। दिदी। विजयको आँखाबाट आँसु बगिरहेको थियो, ओठमा मुस्कान थियो। विजयको मायालाग्दो अनुहार देखेर रोइन् काजल। फेरि बोल्यो विजय, दिदी, के म तपाईँको भाइ बन्न योग्य छु र? विजयको कुरा सुनेर असह्य भयो काजललाई। विजयलाई अँगालो मारेर रोइन् काजल पनि, भाइ, मेरो भाइ, मेरो प्यारो भाइ। काजल रोइरहन् धेरै बेर। काजलको अँगालोबाट छुट्दै विजयले बोल्यो, दिदी, I'm sorry, मैले तपाईँलाई समेत रुवाएँ, मलाई माफ गरिदिनुहोस्। अँगालोबाट छुट्दै काजलले विजयको आँसु पुछिदियो, केस सुमसुमायो। होइन भाइ, तिमीले रुवाएको होइन, मलाई आफ्नो भाइको याद आयो, त्यसैले रोएकी, तिमीले गर्दा रोएको होइन। दुवैले एकअर्काको आँसु पुछिदिँदै थिए। एकछिन दुवै मौन, दुवै एकअर्काको अनुहार हेरिरहेका थिए माया लाग्दो पाराले। काजललाई आज धेरै समयपछि आफ्नो भाइको याद आयो। दुवैजना एकअर्काको अनुहार हेरेर रोइरहेका थिए। यस्तो लाग्थ्यो मनभरिका सारा व्यथाहरू एकै दिनमा पोखिदिन चाहन्छन्। विजय र काजल धेरै बेर सुख दुःखका कुरा गरिरहे। केही बेरपछि आराम गर भन्दै ब्ल्याङ्केट ओढाइदिइन् र सरासर स्टाफ रुमभित्र गइन्। रुमको ढोका थुनेर मुख छोपेर क्वाँ क्वाँ रोइन्। उसको मुटु फुट्ला जस्तो भयो। विजयलाई भेटेपछि उसको हृदय असाध्यै विचलित भयो। उनी आफ्नो विगत सम्झिन थालिन्। आमा, बुवा र आफ्नो 5 वर्षको भाइ विजयको साथमा काजल हाँसी खुसी जिन्दगी बिताइरहेकी थिइन्। काजल आफ्नो भाइलाई असाध्यै माया गर्थे। विजय पनि दिदी भनेपछि हुरुक्कै हुन्थ्यो। सँगै खाने, सँगै स्कुल जाने, सँगै पढ्ने अनि सँगै खेल्ने।
एकछिन पनि एक अर्का बिना बाँच्न सक्दैनथे। उनीहरू मिलेको देखेर आमा बुवा पनि साह्रै खुसी हुनुहुन्थ्यो। आफू डाक्टर बनेर बुवा आमालाई बिरामी बन्नु भन्थ्यो विजयले। अनि बुवा आमाको चेकअप गरे झैँ गरी ल अब यो औषधि खानुस् भनेर औषधि खुवाए झैँ गर्थ्यो। अनि पानी गिलासमा राखेर औषधि निल्न लगाउँथ्यो। बुवा आमा काजल सबैजनाले विजयले जे जे भन्यो त्यही त्यही गरेर एक्टिङ गरिदिन्थ्यो। डाक्टर बन्ने ठुलो रहर थियो विजयलाई। बुवाले भाइलाई अति माया गर्नुहुन्थ्यो। फुर्सद भयो कि विजयको अगाडि गएर पेट दुख्यो डाक्टर साहब, पेट दुख्यो, मलाई चेकअप गरिदिनुहोस् भनेर एक्टिङ गर्न थाल्नुहुन्थ्यो। अनि भाइ पनि एक्टिङ गर्न थालिहाल्थ्यो। अनि काजललाई नर्स बनाउँथ्यो। सिस्टर यो ल्याउनुहोस्, सिस्टर त्यो ल्याउनुहोस् भनेर अर्डर गर्थ्यो। अनि विजयले तपाईँले चक्लेट धेरै खानुभए जस्तो छ, त्यही भएर पेट दुखेको भन्थ्यो। बुवाले चक्लेटले त दाँत पो किराले खान्छ त, मेरो त पेट दुखेको हो भनेर हाँस्नुहुन्थ्यो। बिचरा भाइलाई के थाहा, 4-5 वर्षको बच्चालाई के नै थाहा हुन्छ र के खाएर के हुन्छ भनेर। बुवाको कुरा सुनेपछि कुरा बदल्थ्यो। ए ए हिजो मासु भात धेरै खानुभयो, त्यही भएर तपाईँको पेट दुखेको होला। विजय जसरी पनि जित्न खोज्थ्यो र सबै परिवारले उसलाई जित्न पनि दिन्थ्यो। ऊ एउटा कागजमा स्लिप बनाउँथ्यो, यो औषधि ल्याउनु अनि खानु निको हुन्छ हस् भनेर कागजमा केरेर दिन्थ्यो। बुवा पनि हस् डाक्टर साहब भनेर कागज लिनुहुन्थ्यो। अनि भाइ खुसी हुन्थ्यो। हाँसी खुसी यसरी नै जिन्दगी बितिरहेको थियो। काजल र विजय स्कुल बस चढेर स्कुल जान्थे। भगवानको कृपाले उनीहरूको जीवनमा केही कुराको कमी थिएन। आमा बुवाले उनीहरूको हर इच्छा पुरा गरिदिनुहुन्थ्यो। एक दिन काजल र विजय आफ्नै घरको आँगनमा खेलिरहेका थिए। साँझ पर्दै थियो। वरपर कोही थिएनन्। एउटा मोटरसाइकल आयो। पछाडि बस्ने मान्छे ओर्लेर विजयलाई समात्यो। विजय रुन थाल्यो डराएर। त्यो मान्छेले विजयको मुख थुन्यो। काजल रुँदै डराउँदै आमा बुवालाई बोलाउन भित्र दौडी। आमा बुवालाई लिएर बाहिर आउन्जेल बाइकवालाहरू बेपत्ता भइसकेका थिए। विजय त्यहाँ थिएन। त्यो बाइकवालाहरूले लिएर भागिसकेका थिए। घरमा रुवाबासी चल्यो। सबै छर छिमेकका मान्छेहरू पनि जम्मा हुन थाले। तीव्र रूपमा विजयको खोजी कार्य सुरु भयो। बुवा आमा र सबैले यताउता फोन गर्न थाले। पुलिस आयो, सबै कुरा सोध्न थाल्यो। काजल 7 वर्षकी थिए। उसलाई केरकार गर्न थाल्यो। पुलिस भनेपछि साह्रै डराउँथे काजल। पुलिस आएपछि आमाको पछाडि लुकिन्। उसले दुईजना बाइकमा आएर भाइलाई उठाएर लग्यो। भाइ डराएर रोइरहेको थियो त भन्न सकी, तर बच्चा चोरहरूको हुलिया बताउन सकिन। आमा बुवा, साथीभाइ, आफन्त, पुलिस सबैले भाइलाई खोज्ने धेरै प्रयास गरे, तर विजयको आजसम्म पनि पत्ता लाग्न सकेन। आज भाइ हराएको पनि धेरै वर्ष भयो। भाइ कहाँ छ, कस्तो अवस्थामा छ, कसैलाई थाहा छैन। आज हस्पिटलको बेड नम्बर 312 को विजय नाम गरेको बिरामीलाई देखेर उसलाई आफ्नो भाइको धेरै याद आइरहेको थियो। आज काजल धेरै बेर रोइन् आफ्नो भाइलाई सम्झेर। केही बेरपछि आफूलाई सम्हालिन्, घडी हेरिन्। वार्डमा बिरामीलाई औषधि दिने टाइम भइसकेको थियो। काजल उठिन्, मुख धोइन् र वार्डमा जान तयार भइन्। सबै बिरामीलाई औषधि र इन्जेक्सन दिइसकेपछि विजयको अगाडि पुगिन्। विजय काजलको मुखमा मायालाग्दो पाराले हेरिरह्यो। काजलले मुस्कुराउने कोसिस गर्दै औषधिहरू हेर्दै बोली, के भयो? विजयको अनुहारमा हेर्न सकिन काजलले। विजयले सोध्यो, उता गएर पनि रुनुभयो? काजलले छोटो उत्तर दिइन्, होइन। काजलले औषधि निकालेर विजयलाई दिइन्। औषधि नलिकनै विजय बोल्यो, किन झुट बोल्नुहुन्छ? तपाईँको अनुहारले नै बताउँछ। तपाईँ एकछिन अगाडिसम्म पनि रुँदै हुनुहुन्थ्यो।
तपाईको आँखाका आँसु अझै सुकेका छैनन्। काजल आँसु लुकाएर मुस्कुराई। विजयको मुखमा औषधि हालिदिन् र गिलासको पानी दिइन्। विजयले काजलको अनुहार हेरिरह्यो। काजलले इसारा गरेर पानी खाऊ भनिन्। विजयले पानी पियो। काजल जान लागिन्। विजयले बोल्यो, सरी। काजल टक्क अडी। किन? काजलले फर्केर हेरी। विजय बोल्यो, मैले रुवाएँ तपाईँलाई। काजलले छेउमा आएर सोधी, कसले भन्यो? विजयले छोटो उत्तर दियो, मैले। काजल छेउको चेयरमा बसी विजयको अनुहार हेरिरही। मेरो विजय पनि हामीसँगै भएको भए यत्रै भइसक्थ्यो होला। कहाँ छ, कस्तो अवस्थामा छ, केही थाहा छैन। जिन्दगीको कुनै मोडमा, दुनियाँको कुनै कुनामा विजय भेटिन्छ कि भन्ने आश अझै मरेको छैन। काजलले विजयको हात आफ्नो हातमा लिँदै बोली, आफ्नो बारेमा केही बताउँदैनौ? बताउन लायकको केही छैन, के बताउँ? विजयले बताउन मानेन, तर काजलले धेरै कर गरेपछि बोल्यो विजय, दिदी, म जस्तो अभागीको व्यथा सुनेर आफूलाई किन कष्ट दिनुहुन्छ? व्यर्थै मन गरुङ्गो हुन्छ। काजलले भन्यो, दिदी भन्छौ अनि आफ्नो बारेमा केही बताउँदैनौ। मलाई नबताए अरू कसलाई बताउँछौ? बोल्यो विजय, तपाईँ करै गर्नुहुन्छ भने म भन्छु। लामो सास फेर्दै बोल्यो, मेरो यस संसारमा कोही छैन। आमा बुवा प्लेन दुर्घटनामा परेर बित्नुभयो। त्यसपछि हाम्रो सारा सम्पत्ति काकाले लिनुभयो। मलाई केही महिना त माया गर्नुभयो, तर पछि हेला गर्ने, गाली गर्ने अनि सानोभन्दा सानो कुरामा पनि कुट्न थाल्नुभयो। काकीले खाना खान पनि दिनुहुन्न थियो। काकाको छोराले भए नभएको कुरा लगाइदिन्थ्यो अनि बिना कसुर नै प्रत्येक दिन कुटाइ खानु पर्थ्यो। मलाई पढाउँछु हुर्काउँछु भनेर आमा बुवाको सारा सम्पत्ति खायो, तर पढ्न त के, स्कुलको मुख पनि हेर्न पाइनँ। एक दिन दराजको पैसा हरायो रे भनेर मलाई चोर दोष लगायो। मलाई कुट्नसम्म कुटेर घरबाट निकालिदिए। मैले घरबाट ननिकाल्नुहोस् भनेर हात जोडे काका काकीको खुट्टा समाए, तर ढुङ्गा जस्तो उनीहरूको मन पग्लेन। म चोर होइन दिदी, मैले उनीहरूको पैसा चोरेको छैन। म चोर होइन दिदी, म चोर होइन। काजलको हातले आफ्नो अनुहार छोपेर रोयो विजय। उसको व्यथा वेदना सुनेर मुटुको धड्कनै रोकिए झैँ भयो काजललाई। विजय बोल्दै थियो, दिदी, उनीहरूले मलाई निकालेपछि म असहाय कहाँ जान्थे, के खान्थे? मेरो पिर गर्ने, मेरो बारेमा सोच्ने कोही पनि थिएन। म त संसारमा एक्लो थिएँ, आफ्नो भन्ने कोही थिएन। एउटा होटेलमा गएर भाँडा माझ्ने काम गरेँ। जाडो गर्मी केही भन्न नपाइने, न एक जोर राम्रो लगाउन पाइन्थ्यो, न त भोक लागेको बेलामा पेटभरि खान पाइन्थ्यो। साउनी साह्रै छुच्ची थिइन्, सानो गल्ती भए पनि लट्ठीको जठारो हानिहाल्थिन्। बेलामा खाना नपाएपछि शरीर कमजोर हुँदै गयो। म बिरामी परेँ, केही दिन तला परेँ। पछि बल्ल बल्ल ठिक भयो, तर राम्ररी निको भएको थिएन। जिउ थरथर काम्थ्यो, तर साउनीले काम गरेन भनेर गाली गर्थिन्। मेरो त भाग्य पनि के होला दिदी, पक पक उम्लिएको तेल पोखिएर हातभरि पर्यो, हातभरि फोकै फोका निस्कियो। काम गर्न नसकेपछि रात दिन गाली र कुटाइ खानु पर्यो। कामबाट निक्ली भनेर कुट्यो। मैले आजसम्म काम गरेको पैसा मागे, तर आफ्नो मेहनत र पसिनाको पैसा पाउनु पर्ने ठाउँमा पिटाइ खानु पर्यो। त्यहाँबाट पनि पिटेर निकाल्यो। त्यसपछि म घरको न घाटको भएँ दिदी, घरको न घाटको भएँ। अब त न टेक्ने डाली छ, न समाउने हाँगो नै। म भौतारिँदै हिँड्न थालेँ। 2-3 दिनसम्म त पानी मात्रै खाएर बसेँ, तर त्यसरी कति दिन बाँच्न सकिन्छ र?
फोहोरको कन्टेनरमा केही खानेकुरा देखे पनि घिन र लाज पचाएर टिपेर खाइदिन्थे। के गर्नु त, नखाई बाँच्न पनि त सकिँदैन नि, होइन र दिदी? विजयले आफ्नो जीवन कथा सुनाइ नै रह्यो। विजयको व्यथा र वेदना सुनेर कुन बेला कुन बेला आँखाबाट आँसु बगेर तिनको कोमल गाला भिजाइरहेको थियो। विजय अझै बोल्दै थियो, दिदी, 15-16 दिन भौतारिएर हिँडेपछि सडकमा प्लास्टिक बटुल्न थाले। बिहान 4 बजेदेखि साँझसम्म प्लास्टिक खोजे पनि एक छाक खान मुस्किल पर्थ्यो। दिनभरि आफ्नो धोक्रो बोकेर हिँड्थे। राति सडकको पेटीमा रात गुजार्थे। आमा बुवाको मायामा हुर्केको म धोक्रो बेरेर त्यसरी सडकमा सुत्नु पर्दा भक्कानो फुट्थ्यो। रात दिन आमा बुवालाई सम्झेर रोइरहन्थे म। तर किन रोइस भनेर सोध्नेसम्म पनि कोही भएन। आफ्नी आमाले कति माया गर्नुहुन्थ्यो। कहिले काहीँ हाँच्यु मात्र आए पनि ज्वरो आयो कि भनेर निधार छाम्नुहुन्थ्यो आमाले। तर अब त मर्न लागे भने पनि एक थोपा पानी खुवाउनेसम्म पनि कोही छैन दिदी। मलाई खाते भनेर बोलाउँछन्, मगन्ते भनेर हेला गर्छन्। खाते भनेर बोलाउँदा मुटु नै झसक्क दुख्छ दिदी। करोडपति आमा बुवाको कोखमा जन्मेको म आज यस्तो अवस्थामा पुगेको छु। सायद भाग्य भनेको यही हो, होइन त दिदी? साह्रै दुःख पाएपछि मलाई झोक चल्यो। मैले काकासँग गएर आफ्नो सम्पत्ति मागे। काका र काकीले मरणासन्न हुने गरी पिटे। म त बेहोस भएछु। कसले मलाई यहाँ ल्याएर राख्यो त्यो पनि मलाई थाहा छैन। काजलले बगिरहेको आँसुलाई पुस्दै भनी, अब कहाँ जान्छौ त विजय? उसले काजलको आँखामा हेर्दै भन्यो, थाहा छैन दिदी, म कहाँ जान्छु, कहाँ बस्छु, के खान्छु, केही ठेकान छैन। म त यो संसारमा एक्लो भएको छु। मेरो आफ्नो भन्ने पनि कोही छैन। मलाई त भगवानले साह्रै ठगेको छ दिदी। केही गरी म मरे भने पनि दुई थोपा आँसु झार्ने कोही छैन। काजल विजयको कुरा सुनिरहेकी थिए। उनलाई किन किन विजयको साह्रै माया लाग्यो। तिनले विजयको आँसु पुछिदिँदै भनिन्, विजय, तिमी मेरो घर जान्छौ? म तिमीलाई आफ्नो भाइ मानेर राखौँला। काजलको कुरा सुनेर रुन्ची हाँसो हाँस्दै बोल्यो विजय, म जस्तो अभागीसँग किन ठट्टा गर्नुहुन्छ दिदी? मेरा आफ्ना भन्नेहरूले त मलाई लत्याए भने। विजय चुप लाग्यो त्यति बोलेर। काजलले भने, किन मसँग जानुहुन्न र? म पनि त तिम्रो दिदी जस्तै हुँ नि। म तिमीलाई आफ्नै भाइ बनाएर राख्छु। बोल न विजय, के तिमी मसँग जान्छौ? विजयले टोलाएर काजलको अनुहारमा हेरिरह्यो, केही बोलेन। काजलले फेरि भने, विजय, म तिम्री दिदी हुन योग्य छैन र? यति मात्र के बोलेकी थिए, विजय काजललाई अँगालो मारेर रोयो। दिदी, त्यसो नभन्नुहोस्, अयोग्य त म हुँ। म जस्तो टुहोरोले तपाईँ जस्तो मान्छेलाई दिदी भन्न सुहाउँछ र? म तपाईँको भाइ बन्न योग्य छु र दिदी? विजय रोइरह्यो अनि काजल पनि रोइन्। विजयले उसलाई अङ्कमाल गरेपछि उसको हृदयमा अनौठो हलचल भयो। हृदयभरि असङ्ख्य स्नेह र ममता ओर्लियो। आफ्नो अङ्गालोमा धेरै बेर बाँधिराखिन् तिनले। मनमा नै भगवानलाई मुरी मुरी धन्यवाद दिइन्, एउटा विजयलाई गुमाए पनि अर्को विजय पाएकोमा। काजलको स्याहार सुसार र स्नेहले विजय ठिक हुँदै गयो। दिदीको निस्वार्थ माया र स्नेह पाएर आफूले आफैलाई भाग्यमानी सम्झिन्थ्यो विजय। जन्मले आफ्नो नभए पनि कर्मले दिदी पाएको थियो। आफ्नो रगतको नाता त थिएन, तर भावनाको नाता यति बलियो हुन्छ भनेर उसले सोचेको पनि थिएन।
काजल ड्युटी सकेर प्राय विजयको स्याहार सुसार गरेर दिन बिताउँथे। काजलको घर परिवारले पनि विजयलाई हस्पिटलमा आएर भेट्यो। सबैले विजयलाई औधी मन पराए। यो विजयमा आफ्नो छोरोलाई देख्थ्यो, आफ्नो हराएको छोरो पाएको महसुस गर्थे। घरका सबै परिवार विजय हस्पिटलबाट कहिले घर आउँछ भनेर प्रतीक्षा गरिरहेका थिए। आमा बुवाको मृत्युपछि माया बिना बाँचेको विजयले एक्कासी घर परिवार अनि माया र स्नेह भेट्टाएको छ र काजलको बुवा आमालाई पनि आफ्नो हराएको छोरो भेटे झैँ भएको छ। हस्पिटलबाट डिस्चार्ज भएपछि विजयलाई घरमा लिएर गयो। काजलको आमाले ढोकामा बसेर टीका लगाइदिनु भयो र भन्नुभयो, बाबु, आजदेखि तिमी यो घरको छोरा हो। आँखा रसायो विजयको। सबैले विजयको स्वागत गरे। उसको खुसीको सीमा रहेन। फर्केर काजललाई हेऱ्यो उसले। काजल मुस्कुराइरहेकी थिइन्। उनका आँखा जलमग्न थियो, तर दुःखको आँसु नभई खुसीको आँसु थियो त्यो। विजय दगुर्दै गएर काजलको खुट्टा समाएर रुन थाल्यो। दिदी, तपाईँको कृपाले यति माया गर्ने परिवार पाएँ। तपाईँको यो ऋण म 7 जन्मसम्म पनि तिर्न सक्दिनँ दिदी। तपाईँले मलाई ठुलो गुण लगाउनु भएको छ। म तपाईँको ऋणी भएँ, म कृतज्ञ भएँ। तपाईँ र तपाईँको परिवार आजबाट मेरो परिवार भयो। तपाईँको यो ऋण 7 जन्म तपस्या गरे पनि तिर्न सक्दिनँ दिदी। विजय रोयो। काजलले विजयलाई उठायो। तिम्रो स्थान मेरो मनमा छ, खुट्टामा होइन मेरो भाइ। विजयलाई अङ्कमाल गरिन्। तिनले देखिन् भित्तामा रहेको तस्बिरमा हनुमानजी मुस्कुराइरहनु भएको थियो। तिनले हेरिरहन् र हनुमानजीलाई मनमा नै thank you भनिन्। एउटा विजयको सट्टा अर्को विजय दिएकोमा उनले प्रार्थना गरिन्, मेरो भाइ जहाँ छ खुसी रहोस्। एउटा भाइ पाएको छु र अर्को भाइको प्रतीक्षामा छु। हनुमानजी, मेरो भाइ दुनियाँको जुनसुकै कुनामा भए पनि उसको सदा रक्षा गर्नुहोस्, सदा खुसी राख्नुहोस्, सदा खुसी राख्नुहोस्। साथीहरू, आजको कथा सकियो। आजको कथाको शीर्षक थियो विजय। तपाईहरूलाई कस्तो लाग्यो आजको कथा? आशा छ राम्रो लाग्यो होला। राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। साँच्चै तपाईहरूसँग आफ्नो कथा छ भने प्लिज हामीलाई पठाउन सक्नुहुन्छ। हामी तपाईँको कथा वाचन गर्नेछौँ। हस् त, आजको एपिसोड यही समाप्त भएको छ। अर्को एपिसोडमा अवश्य नै भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।